मै चिनेका होइन डाक्टर साहब? कोही विद्यार्थी, कोही साथी।
उहाँ र म अनि दाई यमप्रसाद एउटै कोठा बसे, मैले भात पकाएको।
मलाई त नवलपुरमा पढाउनु भएको।
होइन, पालो पालो पकाउँथ्यो।
धेरै मै पकाउँथेँ, धेरै मै पकाएर तिनवटा थालामा म पस्कन्थेँ भात।
उपाध्याय पढ्नुभयो नि भात पकाउनु।
2 महिना नवलपुरमा यसरी दिएर आएपछि पढाउनु भयो मलाई।
बराबर।
होला, त्यो त को बेला
6 कक्षामा पढाउनु भयो अङ्ग्रेजी।
होइन, मलाई नि पढाउनु भयो।
त्यही त।
रिजल्ट
किन पोखरेलले म्याथ, हजुरले अङ्ग्रेजी।
तिनवटा थालामा म भात पस्कन्थेँ बराबर। अनि उहाँ चाहिँ सानो हुनुहुन्थ्यो, म अलिक ठुलो, यमप्रसाद अलिक ठुलो। यति हुँदैन, तपाईँहरू धेरै खानुपर्छ, झिक्नुहोस् भने यतिमा झिकेर।
उहाँ सानो हुँदा पातलो हुनुहुन्थ्यो।
पातलो।
पातलो।
हुँदा यति भएको।
गाउँमै कहाँ यति मान्छे भेटिन्छ?
सानलेदेखि माथि जम्मा नवलपुरसम्म।
अस्ति रविलाई भेट्नु जानु आएर फोटो देखाएको।
होइन, म त फेरि सबैलाई हो कि गयो त्यही गयो पार्टी गयो भन्छ मान्छे। म मोहन चन्द्र छँदाखेरि आएर भेट्थेँ, होइन, पञ्चायतमा रोहितहरू हुँदा सबैलाई भेट्ने मेरो पार्टी। राजनीति मान्छे जुन चाहिँ पार्टीको भए पनि त्यो कल्चर त्यो किन गयो भनेर गयो त पार्टी भनेर।
त्यो त व्यक्तिगत हिसाबबाट।
म यो मेरो आफू पार्टीबाट यो गरेर मान्छे चाहिँ सद्भाव त राख्नु पऱ्यो नि त। जेलमा बस्ने मान्छे यो त भोलि अदालतले फैसला गर्ला, त्यो नगरेसम्म त मानवीय नाताले राजनीति गर्नु अनि त्यति त्यही हो, अरू होइन, जाउँ उता अब
पऱ्यो।
तर यस्तो विद्वान मान्छे अलि ओझेल नै पर्नुभयो क्या।
ओझेल ओझेल पनि धेरै चर्को घामले नि त ओझेल पनि त भन्नु।
राजनीतिमा तल र माथि भन्न सकिँदैन।
होइन, देशको लागि अचम्मै
हाम्रो क्षेत्रको भएको हुनाले हामीले पहिले त्यो कुरा भनिदिइहालेको, त्यसरी त्यस्तो नहोस्, नभइदिए हुन्थ्यो भन्ने कुरा हो।
म छु, तपाईँहरू छुट्टी भयो भने किन तपाईँको वर्ष भएर छुट्टी हो भन्नु, ए होइन होला भने मैले, कहाँ नहुने हो भन्नु। अब त रेडियो हुनुहुन्थ्यो है, त्यो हाम्रो प्रधान मान्छे यमराजीको। अनि त्यो के हरि चाहिँ भाइ त्यहाँ पढाउँथेँ मैले, ल बाबु गएर लिएर आउँछ भनेर उसले रेडियो ल्याएर अनि सुनेर थाहा पाएँ।
त्यो तलतिर पसलमा बसेर रेडियो सुन्नु तपाईँहरू, त्यो सुन्दा सुन्दै उहाँ
हामी स्याउलाको होटलमा पनि बस्यौँ होटलमा के।
म भने
ओ भाइ, एक वर्ष तल।
नेपाली सरहरू सबैजना पसलमा चाहिँ रेडियो सुनेर बस्नुभयो। रेडियो मगाएर हजुरले भने अनि त्यही समाचार सुन्दा सुन्दै त्यो पसलमै आइपुग्नु भयो कि उहाँ।
होइन, उहाँले भनेपछि रेडियो लिने हामी पहिले त्यसै छुट्टी हुन्थ्यो नि त, 1 बजी बिचको छुट्टी, त्यहाँ बसिरहेको थियौँ।
मैले भनेपछि।
अनि उहाँ आइपुग्नु भयो। अनि किन आउनुभयो तपाईँ सोधेँ मैले, हामी त छुट्टी भएर आएको।
तपाईँहरू पसलमै बसिरहँदा उहाँ आइपुग्नु भएको।
हाम्रो त चिनजान त कहिले हो नि।
पहिले हो त।
पहिले हो नि।
ल ल, यस्ता यस्ता घटना म अहिले लागौँ है, बहुत खुसी लाग्यो। तपाईँहरू सबैले एकैचोटि
संयोग पऱ्यो हामीलाई पनि।
व्यक्तिगत रूपबाट भेट्न भ्याउँदैन थियो, सामूहिक रूपबाट भेट्न पाइयो।